जनता टेलिभिजनका लागि
समानता इन्टरटेनमेन्टको प्रस्तुति।
हे नहाँसेर भो, नहाँसेर भो। कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो। नेतालाई जित्नै पर्ने जनता सधैँ वाल्ला, घुस पाए खुस हुने कर्मचारी बल्ल। सोझालाई टेन्सन सधैँ यता जाउँ कि उता, सुशासन र नियम कानुन थन्किसक्यो कता। सुन्नेलाई कथा जस्तै देशको हाल भो, कटु सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
राधे राधे, नहाँसेर भो।
हे नहाँसेर भो, नहाँसेर भो।
आमामामामामा, हौ बुढी, कति राम्री भएर बसेको हौ आज, किन पो हौ?
आज भ्यालेन्टाइन डे हो, तिमीलाई थाहा छैन र बुढा?
के थाहा नि, यो भालेलाई खाइ नदे भनेको। भाले खानलाई पनि यति राम्री भएर बस्नुपर्छ बुढी? त भर मात्रै होइन, म कुखुराको खोरै किनेर ल्याउँछु नि। आहा।
ए मेरो हारीको टोपु, आज त माया गर्ने दिन पो हो त। मेरो हारीको टोपे, I love you.
मारिआइयो जोठीले माया गर। या नि लै फुल भनेको त काँडा पो रहेछ, मेरी मुसी सोझी भनेको त छाडा पो रहेछ।
के भन्न खोज्नु भएको दाइ, अलिक छिटो भन्नुहोस् न।
ओ यो के हो?
छिटो भन्नुहोस् न यार, मलाई हतार छ।
त्यही त म नि।
एकछिन, तपाईँलाई मदेखि लाज लागे जस्तो छ, यो फुल मलाई दिनुहोस् अनि आँखा चिम्लेर मनका कुरा सबै भनिदिनुहोस्।
हुन्छ।
आज के दिन हो तिमीलाई थाहा छ?
थाहा छ नि, किन थाहा नहुनु र?
के दिन भन्दाखेरि आज दिन पनि थाहा रहेछ। त्यसो भए I love you.
I love you भनेको तिमीलाई माया गर्छु हो के?
के अरे हौ, यसले तँलाई माया गर्छ अरे हौ? पर्खिए त, यसलाई म ठिक पार्छु। नान्ना बचिस, अर्काको बुढीलाई माया गर्ने रे। माया गर्ने भए त तेरै बुढी बसिहाल्छ नि। आहा।
हे नहाँसेर भो, नहाँसेर भो।
कति माया गर्छ हौ मेरो बुढीले।
औ हो नि बुढा, कति माया गर्छु मेरो बुढालाई। मेरो बुढा त संसारकै ह्यान्डसम मान्छे नि हो, सबैभन्दा ह्यान्डसम। औ मेरो बुढा त नि कपाल पनि के के भएछ।
जुम्रा परेको छैन?
औ जुम्रा परेको होला नि हौ अलिअलि। औ मेरो बुढा त राजेश हमाल भन्दा पनि अलिक मास्तिर पो त। मेरो बुढा जति संसारमा कोही छैन।
अन्त हो कि हौ?
हो नि बुढा, कपाल पनि फुलेछ नि अलिअलि।
हो कि? तान तान हौ बुढी।
हौ नतानु होला हौ। हौ दुख्छ नि बिचरा बुढालाई। टोपी पनि ठुलो भएछ।
दाउरा पनि कति छिटो सकिन्छ।
सुकाउन खोज्यो सुक्दै सुक्दैन। हेत्तेरिका, हेत्तेरिका, यो तिखेकी बुढीले कति धेरै माया गरे कि यतिखेलाई कसरी गाउँबाट हिँडाउने त? यसलाई गाउँबाट हिँडायो भनेदेखि त यसकी बुढीलाई म बिहे गर्थेँ, अनि त्यो तिखेलाई गर्ने माया त सबै मलाई गर्थिन् त त्यसकी बुढीले। अब पख, तँलाई म कसरी गाउँबाट निकाल्दो रहेछु हेर्दै गर है त। यति भए त पुगेको नि मलाई। कता बाबु?
जेठानको समय हिँडेको?
ए त्यो तिखेकोमा, ए त्यसको घरमा त भूतको बिगबिगी छ भन्ने सुनेको थिएँ।
अँ
अघि म त्यो बाटो आउँदा पनि मलाई कस्तो तर्सायो। त्यता नजानु हो नि।
हो र, ठिकै छ।
यो ढुङ्गा त यसो बाटामा रहेछ, अनि भित्तातिर राखेको नि अल्झेर ठेस लागेर लड्यो भने त उतल पुग्छन् मान्छे। यो गइगयो, यो जानुभन्दा अगाडि नि म तिखेको पछाडि पुग्छु, अनि त्यहाँबाट कसलाई तर्साउनु पर्ने हो त मैले जानेको छु नि।
जेठान साहब, ओ जेठान साहब, हन ढोकातिर तालचा पो लागेछन्, कतातिर गएछन् हौ बाबै? ओइ के हो, मताने त भन्थ्यो, ढुङ्गा पो झर्न थाल्यो त, कतातिरबाट आयो? अरे मतानेले त भूत छ भन्थ्यो, साँच्चै हो कि क्या हो? घरमा पनि कोही पनि छैन, भूतले पनि तर्साउन थाल्यो, म त बस्दिनँ।
हे नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, ए जिउ भयो ढक ढक। तिखा काका, ए तिखा काका, ढोकामा त तालचा पो आएको रहेछ। अब केही खानेकुरा छ कि? केही छैन, पानी रहेछ। यो पानी भए पनि ड्याक्कसँग खाने टन्न अगाउने हो, मिठै त होला नि। मजाले खानै पाइनँ हौ। या नि लै, यो तिखा काका घरमा त भूत छ क्या हो, मरी काट्ने आउँदिनँ, म नै दुखो।
खै त यो लसुन फलेको, यत्रो पानी हालिसके, मल हालिसके, गानै लाग्दैन। मल मात्रै खाएको खाइ, पानी मात्रै खाएको खाइ, कहिले ठुलो हुने यो लु हेरौँ।
ओ जेठान साहब, के गर्दै हो यहाँ?
हाय, यत्रो दुःख गरेर मलजल गरेर रोपेको लसुन फल्दै फल्दैन हौ।
के हो घरमा चाहिँ भूत पालेर राखेको छ? मलाई त ढुङ्गाले हान्नु हो त्यहाँ।
ला के भन्छ हौ, घरमा भूत पालेको छ अरे?
अँ झन्डै मारो त मलाई।
हँ
म गएँ अब,
गइहाल्ने रे। अनि यसो खान्ते पिन्ते गरेर गएको भए त राम्रो हुन्थ्यो नि।
तिम्रो खाजा तिमी नै खाऊ, म चाहिँ हिँडेँ।
आहौ, भूतको पो कुरो गर्छ त हौ, कहाँबाट भूत हुन्छ हौ? अब आफै घरमा गएर नहेरिकन भएन, भूत छ कि छैन नि के थाहा। आहा आ
आज जाने छु नि, लौरो पनि चाहियो। यो त छोटो छ, लामो कहाँ छ? ठिक्क रहेछ यो त। अब म के के गर्छु है त अब।
यो ज्वाइँले घरमा भूत छ भन्थ्यो, छ कि छैन नि? अब कहाँबाट हुनु फेरि दिउँसो भूत? से खै त घरमा यत्रो ताला हानेर गएको थिएँ, त्यो के हौ यो? कहाँबाट यत्रो ढुङ्गा आयो हौ? ला फेरि पनि पो ढुङ्गा आउँछ त हौ। साँच्चै पो भूत छ कि क्या हौ? भरे फेरि ढुङ्गा आएर लाग्यो भने त मरिन्छ पो नि। कताबाट आउँछ आउँछ।
खेल मजा आएर तिखेको ढाडमा पड्काएर आएँ।
अब केले कुट्यो हौ? यता पनि केही छैन। यो घरको देउता रिसायो कि ग्रहदशा पो बिग्रियो कि के भयो हौ? सपना पनि त्यति राम्रो देख्दिनँ, मर्छु पो होला हौ म, टेन्सन लागेर। त्यसै पो मचाउला जस्तो छ त हौ, किनै नआउला जस्तो छ। साह्रै पो टेन्सन भयो त हौ। दिउँसै पो यत्रो यत्रो ढुङ्गा आकाशदेखि ड्याङ ड्याङ झर्छ त हौ। के चाहिँ गर्ने होला हौ? फेरि दिउँसो कहाँबाट भूत आउँछ हौ? यत्रो यत्रो ढुङ्गा त भूतले नसमाउनु पर्ने, आकाशबाट हुरुरु आउँछ। झन्डै पो लाग्यो त झन्डै यहाँ। यस्तो तरिकाले त घरै पो छोड्नु पर्ने स्थिति पो आयो त हौ। के गर्ने होला? ला फेरि आयो, कहाँबाट आएछ हौ? ला आयो हौ, ला हौ, कहाँबाट आयो हौ यो? यता तलबाट त कसैले हान्दैन। साँच्चै भूतै छ कि क्या हो? अन्त हौ फेरि यो पनि आइपुग्यो त।
हे नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो।
मार्छ होला हौ, को हौ? को छ हौ माथि? कोही छैन। नजिस्की हे गयो। अम्बे हौ, फेरि पनि ढुङ्गा आयो त।
पेट दुखेर मेरो त तिखे झन्डै मऱ्यो नि, पानी हलङलङ जान्छ। के भएको भएको, मेरो त बासै पाइखानामा भएको छ अहिले त। फेरि आयो।
हौ, के पो हौ? हौ बुढी, बुढी, ए बुढी पो घरमा छैन त, भए पो सुन्नु। म त छ होला भन्दै थिएँ। बाँचिँदैन होला हौ अब त।
चप्पलै छिनेछ।
आम्बिया हौ, भूत त यो मताने पो। पर्खी मात्रै, मैले जानेको छ।
तेरिका कति धेरै चाहिँ भरिन्छ हौ छिटो। मैलाई चाहिँ अल्छी लाग्छ, मेरैमा धेर हग्ने बस्दछन्। तेरिका त्यो तिखेको कहिल्यै भरिँदैन मलखानी। झरेरै साफ सबै हिँड्ने बाटोमा यस्तो छ। के गर्नु हो? कसरी बोलाउनु होला, कस्तो लाज लाग्यो मलाई। राम्री मान्छे होला, कसरी हेर्नु हो? हेरौँ हेरौँ पनि लाग्यो, कस्तो कस्तो पो लाग्यो, हेर्नु पर्यो।
के भनेर बोलाउनु, कति ओली फर्केर त हेर्नै कस्तो कस्तो हुँदैछ हेर्नु पर।
कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर छन् सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर भो, नहाँसेर भो। नेतालाई जित्नै पर्ने जनता सधैँ वाल्ला, घुस पाए खुस हुने कर्मचारी बल्ल। सोझालाई टेन्सन सधैँ यता जाउँ कि उता, सुशासन र नियम कानुन थन्किसक्यो कता। सुन्नेलाई कथा जस्तै देशको हाल भो, कटु सत्य बुझेपछि नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, हे नहाँसेर